सरकारको गतिविधि मैले बाहिरबाट पनि हेरिराखेको छु। अहिलेसम्म त्यो निर्मला हत्याकाण्डको प्रतिवेदन बाहिर आएको छैन। त्यो प्रतिवेदन किन सरकारले चाहिँ नि भित्रै भित्रै लुकाएर राख्यो? साँच्चै नै छानबिन चाहिँ नि लाई यसै लटपट्याउन खोजेको हो कि भन्ने लाग्छ। अर्को कुरा, सरकारले अहिले शान्ति सुरक्षाको स्थितिमा गम्भीर नभएको प्रमाण चाहिँ नि यिनै कुराहरू हुन्। र सरकारले चाहिँ जुन किसिमको प्रतिवेदनहरूलाई सार्वजनिक रूपमा ल्याएर दोषीमाथि कारवाही गर्नुपर्थ्यो, त्यो कारवाही गर्नेतिर गम्भीरता देखिएन। र यो चाहिँ नि बुढी गण्डकीको चाहिँ नि बारेमा पनि पहिलेदेखि नै जुन किसिमको अपारदर्शी ढङ्गले बुढी गण्डकीको सम्झौता गराउन खोजिएको छ, अब त्यो चाहिँ नि आपत्तिजनक छ। र यहाँ चाहिँ नि ठुला ठुला भ्रष्टाचारका काण्डहरू यहाँ आइरहेका छन् र तिनलाई छानबिन गरिएको छैन। वाइट बडी विमान खरिदको पनि छानबिनको समिति बनेको छैन अहिलेसम्म। र सरकार चाहिँ नि यतापट्टि गम्भीर देखिएन र यी कुराहरूलाई लुकाएर चाहिँ नि के गर्न खोजेको हो? सरकारमाथि, सरकारको इमान्दारितामाथि नै प्रश्न उठेको छ। जति पनि विदेशस्थित जनसम्पर्क समितिहरू छन् तिनीहरूको भूमिका झन् बढेको छ, तिनीहरूको महत्त्व झन् बढेको छ, तिनीहरूको आवश्यकता झन् बढेको छ। त्यसो भएको हुनाले विदेशस्थित नेपाली जनसम्पर्क समितिहरूलाई अझ व्यवस्थित गर्नुपर्नेछ र अझ उनीहरूलाई चाहिँ नि अधिकार सुनिश्चित गर्नुपर्नेछ, प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ। त्यसकारण चाहिँ नि जनसम्पर्क समितिको भूमिकालाई कमजोर पार्ने गरेर अब विधान बन्नुहुन्न भन्ने एउटा मेरो भनाइ छ।